दिपा दिदी, दीपक दाले त्यत्रो मुभी बनाउनु भयो, सबै मुभी यस्तो धेरै हिट, तर कुनै मुभीमा पनि तपाईँ समावेश हुन सक्नु भएन।
अब यो प्रश्नको उत्तर चाहिँ कि दिपाजीले दिनुपर्छ कि दीपक राज घिमिरे दाईले दिनुपर्छ। मलाई यो विषयमा केही थाहा छैन। दीपक दाई र दिपाजी चाहिँ यहाँ आउनु भएको छ भने चाहिँ तपाईँले सोधिदिनु होला।
मेरो एउटा साथी छ। Title sponsor
Berger Paints.
powered by LIC Life Insurance Corporation, supported by
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle, Current 3X Spicy Noodles.
यस्तो साथी जो हाँसोमा हाँसो मिलाउँछ, दुःखमा मनको बहहरू पोखिदिन्छ र हर समय म साथ छु नि भनेर साथ मिलाइदिन्छ। नमस्कार, बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छमा तपाईँलाई धेरै स्वागत छ। मेरो नाम हो आभा शर्मा। हरेक एपिसोडमा हामी नयाँ गेस्टको साथमा, नयाँ एनर्जीको साथमा उपस्थित हुन्छौँ। आज पनि हामीसँग एकदमै राम्रो गेस्ट हुनुहुन्छ। उहाँ सिरियलमा एकदमै धेरै चर्चित हुनुभयो, त्यसपछि मुभीहरू पनि गर्नुभयो, डिरेक्सन पनि गरिराख्नु भएको छ। सो उहाँ हुनुहुन्छ कलाकार रवि डङ्गोल बेईमान, र उहाँसँगै उहाँको मिल्ने साथी हुनुहुन्छ जो पेसाको हिसाबले डान्सर हुनुहुन्छ, व्यवसाय हुनुहुन्छ, उहाँ हुनुहुन्छ जितेन्द्र मान श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
नमस्कार, धन्यवाद।
तपाईँहरूलाई स्वागत गर्दा गर्दै रवि दाई, तपाईँलाई यो प्रश्न सोधिनँ भने चाहिँ सायद यो अन्तर्वार्ताको अर्थ रहँदैन है। तपाईँ तितो सत्य सिरियलमा यति जम्नुभयो, तपाईँलाई बेईमान भनेपछि हर कोहीले अहिलेसम्म चिन्छन्। त्यो बेलाको तितो सत्य अहिलेसम्म तपाईँलाई नचिन्ने प्राय कमै छन् होला। घर घरमा आउने सिरियल हो तितो सत्य। तर दिपा दिदी, दीपक दाले त्यत्रो मुभी बनाउनु भयो, सबै मुभी यस्तो धेरै हिट, तर कुनै मुभीमा पनि तपाईँ समावेश हुन सक्नु भएन। तपाईँको चाहना थिएन मुभीमा समावेश हुने अथवा उहाँहरूले अफर गर्नु भएन, के थियो?
सुरुमै यो प्रश्न
यही प्रश्न सुरुमा।
त्यस्तो नखेल्या होइन, खेल्या छ। छक्का पन्जा 1 2 3 मा छु म, होइन, तर त्यस्तो मेजर रोलमा चाहिँ छैन। अब किन नभएको, कसो नभएको, किन भन्ने कुरा चाहिँ अब धेरै कुराहरू गरियो यो विषयमा, तर दीपक दाईसँग गरेको छैन, दिपाजीसँग गरिरहेको छैन। त्यस्तै बहिनीहरूले सोद्धाखेरि, अरू पत्रकार साथीभाइले सोद्धाखेरि यो प्रश्न त मैले दिइसकेको छु।
तपाईँलाई स्क्रिप्टहरू चाहिँ आएको थियो?
छैन, थिएन, त्यस्तो केही पनि छैन, होइन। अब यो प्रश्नको उत्तर चाहिँ कि दिपाजीले दिनुपर्छ कि दीपक राज घिमिरे दाईले दिनुपर्छ। मलाई यो विषयमा केही थाहा छैन।
तपाईँलाई इच्छा त थियो
नै अब सँगै त्यत्रो वर्ष सँगै काम गरियो, सायद हामी 10औँ वर्ष सँगै काम गरियो होला, मतलब स्टेजमै 10औँ वर्ष सँगै काम गरियो होला हामीले, र टेलिभिजनमा पनि 600 भागसम्म हामीले काम गरे हो।
तर मुभीमा चाहिँ
मुभी चाहिँ त मेजर रोलहरूमा आएन होला, यसलाई मैले ठुलो रूपमा ल्याएको छैन। फेरि
फेरि हामीले त फेरि सोध्न पायौँ नि त, तपाईँलाई त्यस्तो राम्रो सिरियलमा देखिरहेको अलिकति।
त्यो त पाइन्छ पाइन्छ। यो सबैको प्रश्न चाहिँ हुने कुरा यो चाहिँ हो। अब दीपक दाई र दिपाजी चाहिँ यहाँ आउनु भएको छ भने चाहिँ तपाईँले सोधिदिनु होला, र दिपाजीलाई चाहिँ अहिले स्वास्थ्य लाभको चाहिँ कामना गर्न चाहन्छु म चाहिँ।
हजुर हजुर हजुर, सम्बन्ध त राम्रो छ।
एकदम राम्रो छ। अहिले हालसालै मात्रै हामीले एउटा नेवारी मुभी मतलब गीतमा सँगै काम गरेका छौँ। दिपाजीको यो अपरेसन गर्नुभन्दा एक हप्ता अगाडि मात्रै। त्यस्तो सम्बन्ध एकदम राम्रो छ, आत्मीय छ, हार्दिकता छ।
यो जस्तो मित्रता त के हो र है?
के होला र,
मुभीमा नटाए पनि यस्तो धेरै मित्रता, यति धेरै पोजिटिभिटी। उहाँले पनि के सोच्दै हुनुहुन्छ होला, तपाईँको लागि भयङ्कर रोल लिएर आउँदै हुनुहुन्छ होला सायद।
प्रतीक्षामा छु म,
फेरि यस्तो हो नि त, हिरोको इन्ट्री त लास्टमा हुन्छ नि,
सायद होला।
त्यो पनि हुनसक्छ। जितेन्द्रजी, तपाईँहरू कलेज पढ्दाको साथी है, एज एउटै हो, तर अलिकति उहाँ यङ देखिनुहुन्छ।
कलेज पढ्दाखेरि नै सँगै, एज पनि एउटै हो होला सायद।
सरी सरी।
होइन, कलाकार पऱ्यो नि, पब्लिक फिगर भयो।
हजुर, उहाँले मैदा खानुहुन्न रे, के के चिज खानुहुन्न रे, खुवाउन गाह्रो छ उहाँलाई।
होइन, खुवाउनु त धेरै गाह्रो छ त्यसलाई, गाह्रो छ। मोमो खाँदैन, चाउमिन खाँदैन, बाहिरको यसो खाऊ भन्यो भने हुँदैन, यस्तो खानु हुँदैन भन्छ, खुवाउनु चाहिँ गाह्रो छ।
मैदा खानुहुन्न।
त्यही भएर अब के पब्लिक फिगर भयो, मेन्टेन गरौँ होला नि, हो होइन, कलाकार जस्तै भए पनि त्यही भएर यङ देखेँ होला सायद।
हजुर, वाह, कलाकार हो नि त। हजुर हजुर, तपाईँ चाहिँ डान्स टिचर व्यवसायी।
डान्स टिचर
हजुर, तपाईँलाई पनि कलाकारिताको भूतले त एकदम टोक्या थियो रे।
होइन, पहिला त कलाकारिताको भूतले नै यो यहाँसम्म ल्याएको हो, तर मलाई यो क्षेत्रमा ल्याउने फेरि उही हो कि फर्स्टमा।
ए हजुर हजुर,
पहिले के थियो भने इन्ट्रेस्ट थियो कलेजमा हुँदाखेरि, अनि कलेज पढ्दाखेरि के गरौँ न यस्तो गरौँ न रवि भन्दाखेरि ए हुन्छ आउनु जाउँ न भन्थ्यो।
कलेजमै हुँदाखेरि इन्ट्रेस्ट थियो।
हाम्रो पहिला बागबजारमा एउटा प्रतिभा कला मन्दिर भन्ने एउटा थियो कि, अनि ऊ त्यहाँ जान्थ्यो, अनि म पनि सँगसँगै हिँड्थेँ कि त्यहाँ जान्थेँ, गफसफ गर्थेँ, साथीभाइहरू धेरै चिन्नु थाल्यो।
हजुर हजुर। हजुर
चिनिसकेपछि अनि एक्टिङ त त्यति गर्न आउँदैन थियो मलाई, के गरौँ भने सँगसँगै लाग्यो।
हजुर।
पछि के भयो भन्दाखेरि अब डान्स सिकौँ भन्ने भयो। अनि त्यसपछि एउटा मेरो डान्स टिचर हुनुहुन्थ्यो, साथी नै थियो कि उहाँ, दिपक रत्न बज्राचार्य भन्ने, उहाँ अहिले क्यानाडामा हुनुहुन्छ। अनि उहाँसँग मैले डान्स सिकेँ। डान्स सिकिसकेपछि त्यो गर्दै गरेँ, स्कुलहरू गरेँ, सबै चिज गर्दै गर्दाखेरि अब साथीले के भन्यो भने गर्नुपर्छ भनेर हरेक ठाउँमा उहाँले सपोर्ट गर्नुहुन्थ्यो मलाई, सँगै लिएर जान्थ्यो, ल यस्तो गरौँ न, गर न तिमी भन्थ्यो। उसले कतिवटा नेवारी फिल्महरू बनायो होइन, त्यसमा पनि होइन खेल होइन डान्स डाइरेक्सन गरेँ मैले होइन।
तपाईँहरूले खेल्नुभयो सँगै?
अनि एउटा फिर्के भन्ने फिल्ममा पनि मैले गरेको थिएँ एउटा गीत।
ए हजुर हजुर,
अनि त्यसपछि यो निरन्तर अहिलेसम्म सँगै अब हामी दुईजना भेट्यो भने कुरै यही मात्र हुन्थ्यो कि फर्स्ट सुरुमा, के गरिरहेको छौ तिम्रो सिरियल के भइरहेछ होइन।
अगाडि बढिरहेछ।
अनि अहिले आजकल एउटा युट्युब पनि छ उसको, काव्यमान क्रिएसन भनेर, अनि आयो भने यसो भेट्यो भने ए भ्युवर्स कति गयो अस्ति हालेको त्यसमा, कुरो नै स्टार्ट त्यहाँदेखि हुन्छ क्या हाम्रो।
हजुर।
यही क्षेत्रमा लागि अहिलेसम्म सँगसँगै। पहिला त कस्तो हुन्छ भने हामी दिउँसो भयो भने सँगै हिँड्थ्यौँ कि, कतैतिर नाटक भइरहेछ कि कसैको फिल्म यसो चलिरहेछ कि भनेर सँगसँगै हिँड्दै गर्थेँ।
ए त्यस्तो इन्ट्रेस्टेड।
त्यस्तो इन्ट्रेस्ट थियो। अनि ट्र्याक चाहिँ नि हाम्रो दुईजनाको अलग अलगै भयो। ऊ चाहिँ नि अब ड्रामातिर लाग्यो, ड्रामाबाट टेलिसिरियल हुँदै फिल्मतिर लाग्यो, म चाहिँ अब डान्सतिर गरेँ। अब डान्समा पनि प्रोफेसनल्ली नै भनौँ न, पहिला त इन्ट्रेस्ट लागेको थिएँ म पनि, यस्तो कलाकार बन्नु पऱ्यो भनेर जाउँ न जाउँ, आफूले त कोही चिनेको थिएन कि त्यो बेला। फेरि त्यहाँ जाँदै गऱ्यो, ऊ सँगसँगै हिँड्यो, साथीभाइहरू चिनियो, त्यसो डान्स सिक्यो। अहिलेसम्म पनि सपोर्ट धेरै गर्छ उसले।
राम्रो छ।
खास
जस्तै रवि दाई होइन, तपाईँले त 12-13वटा मुभी गरिसक्नु भएको थियो नि त तितो सत्य सिरियलभन्दा अगाडि। त्यो सिरियल, त्यो चलचित्रहरूमा तपाईँलाई खासै मान्छेले नोटिसै गरेनन् कि के भयो, तर तितो सत्य सिरियल खेल्दै जाँदाखेरि तपाईँलाई सबैले बेमान भनेर यति चिने, अहिले पनि तपाईँको निकनेम त बेमानै छ। तितो सत्यको सिरियलको टाइमहरू अलिकति सम्झना आउँछ कि आउँदैन अहिले, कसरी सम्झिनुहुन्छ?
होइन, प्रायः बाटोमा जाँदाखेरि यो प्रायः यो बानेश्वरमा आउँदाखेरि हामी पनि बानेश्वरमा सुटिङ हुन्थ्यो। पहिले हामी तितो सतीको सुटिङ हुन्छ भन्ने कुरा हुन्थ्यो होइन। यो बानेश्वरको साइडमा प्रायः तितो सतीको सुटिङ हुन्थ्यो, प्रायः बानेश्वरमा हुन्थ्यो।
हजुर। ए बानेश्वरमा हो सुटिङ गर्ने ठाउँ चाहिँ?
अनि चाहिँ म त पहिला तितो सत्य आउनु अगाडि धेरै नाटकहरू, धेरै सडक नाटकहरू, धेरै टेली चलचित्रहरू गरिसकेको थिएँ मैले। देवी जस्तो सिरियलहरू त्यो बेला देवी धेरै धेरै चलेको थियो, देवी सिरियल त्यसमा पनि गरेको थिएँ।
हजुर हजुर।
थोरै भए पुगिसरी त्यो स्वास्थ्य सम्बन्धी सिरियल, त्यसमा त मैले लेखेको, त्यसको लेखक पनि हुँ म। अनि त्यसपछि एउटा एपिसोड थियो वन सम्बन्धी, एउटा सिरियलका नयाँ बिहानी भन्ने सिरियलमा एउटा मेरो थेगो थियो, बडा हिट थियो त्यो बेला।
के थियो त्यो?
तोता हो भन्ने, तोता हो, तोता हो, के हो भन्दाखेरि त्यो त हो भनेको, अनि त्यो शब्द बिगारेर तोता हो कि कसो सिल्ली तोता हो भन्ने खालको यो एक घन्टा आधी घन्टाको फिल्म यति चर्चा भयो यो।
तोता हो? ए
अनि त्यो बेला यो को, यो के बनायो, यो तोता हो, को मान्छे यो भन्ने कुरा चाहिँ त्यो बेला खालि लेख मात्रै लेख्थ्यो नि त।
हो।
अनि कामना प्रकाशनले 2052 सालतिर होला एउटा हास्य व्यङ्ग्य, नेपालका को को हास्य व्यङ्ग्य कलाकारहरू छन् भन्ने कुरामा एउटा अङ्क निकालेको थियो। त्यो गाई जात्राको छेउछाउमा निकाल्नु भएको थियो उहाँहरूले, र त्यसमा म अट्याएको थिएँ। त्यो बेलाको मदन दाई, हरदाईहरू, सन्तोष पन्तहरू, त्यो अङ्कसँग मेरो नाम पनि गएको थियो, मेरो पनि सानो इन्टरभ्यू ल्याएको थियो। मसँग त छैन, अब कानो प्रकाशन होला। त्यो बेला चाहिँ हाम्रो दिपक दाईहरू, जितु नेपालहरू, दमन रूपाखेतीहरू कोही पनि आएका थिएनन् त्यो बेला चाहिँ। अनि तितो सतीमा आयो, अब मतलब त्यो एउटा सानो मात्रै हो, त्यसलाई कन्टिन्यू गर्न पाएको भए म चाहिँ अझ धेरै परिचित हुन्थ्यो होला। त्यसमा फाटफुट भयो, त्यसपछि तितो सतीबाट मात्रै मेरो पहिचान मिल्यो भनौँ न।
जस्तो तितो सत्यमा तपाईँले काम गर्दाखेरि पर एपिसोड 500 रुपियाँ पाउनुहुन्थ्यो होइन त?
सही सही।
500 रुपियाँ पाउनको लागि कति मेहनत गर्नु पर्थ्यो याद छ?
त्यो समय नै त्यस्तो थियो होइन।
अहिले त 500 रुपियाँले राम्रो चक्लेट क्याडबरिज पनि आउँदैन होइन?
होइन, यस्तो थियो। अब सिरियलको बजेट पनि अलिक कम हुन्थ्यो क्या, त्यस्तो धेरै पनि हुँदैन थियो। अनि त्यो कारणले अब त्यो 500 रुपियाँ, अब हामी त अब त्यति धेरै समाजसेवा जस्तै गरे मान्छे होइन, आफूले आफ्नो रुचि भएको कुरा ए 500 रुपियाँ अब भए पनि आयो भन्ने कुरा चाहिँ आत्मसन्तुष्टि थियो, हुन्थ्यो।
हुन्थ्यो।
500 हुँदै 1000 भयो, 1000 हुँदै 1500 भयो, त्यसपछि बन्दै भयो।
हजुर हजुर, बन्दै भयो त्यसपछि।
त्यसपछि बन्द भन्ने मतलब अलिकति यो नाकाबन्दी, अनि त्यसपछि यो जुन लोड सेडिङको चरम मारमा परेपछि अब विज्ञापनदाताहरू चाहिँ त्यति भएन, अनि त्यो बन्द गर्नुपर्ने अवस्था आयो। अनि दिपक दाइले बन्द गर्नुभयो।
त्यसपछि पैसै पाउनु छोड्थ्यो।
त्यसो आफ्नो काम गरियो।
त्यो धेरै राम्रो हिट सिरियल हो त्यो टाइमको।
हो, एकदम एकदम
जस्तै तपाईँ साथी भएर तपाईँ त अब तपाईँको टोन नेवारी टोनले गर्दाखेरि पनि कलाकारितामा तपाईँलाई अलिक असर गर्यो भन्ने हिसाबको कुराहरू पनि रहेको छन् होइन? तपाईँलाई चाहिँ आफ्नो साथी, आफ्नो कलेज फ्रेन्ड चाहिँ यस्तो पपुलर भइराख्दा, त्यतिखेर तितो सत्य यस्तो चलिरहेको थियो, नम्बर 1 जस्तो थियो होइन सिरियल त, त्यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो? साथी परिचित भइराख्दा बाटोमा हिँड्दा मान्छेलाई बेमान भन्दाखेरि कस्तो लाग्थ्यो?
त्यो बेला एकदम खुसी लाग्थ्यो, किनभने उसले धेरै स्ट्रगल गरेर त्यो ठाउँसम्म पुगेको, त्यो हाइटसम्म पुगेको। त्यो हाइटसम्म पुग्नलाई उसले धेरै मिहिनेत गर्यो। जस्तै सडक नाटकदेखि होइन खेल्दै हरेक ठाउँमा गएर एउटा रोलको लागि घन्टौँसम्म कुरेर पनि काम गरियो।
ए हो,
त्यस्तो साथी अब त्यो हाइटमा पुग्दाखेरि खुसी त एकदम लाग्छ।
कति खुसी लाग्छ।
कहिलेकाहीँ उसँग जाँदाखेरि सबैजना उसँग कहिलेकाहीँ भोज जान्छौँ हामी, कतै गयो भने ओहो बेमान यता यता फोटो खिच्थ्यौँ कि, अनि हामी जाने साइडमा बसेर हेरिरहेको थियौँ, ओहो यो हो मान्छेको स्ट्रगल भनेको यो हो। जस्तै अब किन भन्दाखेरि त्यति स्ट्रगल गरेर अहिले पब्लिकले यति चिनियो, पब्लिक फिगर भइयो, उसको पछाडि बसेर हेर्दाखेरि पनि एकदम खुसी लाग्थ्यो कि त्यो चिजहरू देख्दाखेरि हामीले ओहो अहिले रविले गर्न चाहिँ गरेको हो बा भन्ने जस्तो लाग्थ्यो, खुसी नै लाग्थ्यो त्यसमा चाहिँ त्यस्तो केही छैन। किन आफूले अब आफू पनि त्यति इन्ट्रेस्ट त थिएन हो होइन, अब हल्लै हल्लामा यता जाउँ न भन्यो गऱ्यो, आफूले त ट्र्याकै चेन्ज गरेँ। त्यो हुँदाखेरि अब एकदम खुसी लाग्छ, सायद सबैभन्दा बढी खुसी मलाई नै लाग्थ्यो होला त्यो बेला। अनि कहिलेकाहीँ आफूलाई गर्व पनि हुन्छ कि फलानु यस्तो ए मेरो साथी हो नि हो, म भेटाइदिन्छु नि भन्थेँ कि मैले।
कति गर्व लाग्छ होइन साथी त्यस्तो पपुलर भइराख्दाखेरि त।
कहिलेकाहीँ त उसको कुरो हुन्थ्यो साथीभाइ भेट्दाखेरि यस्तो यस्तो तिम्रो साथी होइन त्यो, हो भेट्नु पऱ्यो भेटाइदिन्छु नि आउनु न, मैले भनेपछि आइहाल्छ भन्ने चिज हुन्थ्यो कि त्यो बेला। आफ्नो पनि अब कस्तो हुन्छ भने के भन्ने हो त्यसलाई, फुर्तिला भनौँ कि के भन्ने जस्तो हुन्थ्यो, राम्रो प्राउड फिल हुन्थ्यो त्यो।
हजुर, प्राउड फिल। हजुर, जस्तै तपाईँको फ्यानहरू कतिको भेट्नु भएको छ? अझ क्रेजी फ्यान त त्यो टाइममा सिरियल चल्दा धेरै थियो होला होइन?
धेरै धेरै नै धेरै नै धेरै नै।
अहिले त कति व्यक्तिले अलिक बिर्सिँदै पनि गयो होला, किनभने तितो सत्य छोड्दै जाँदाखेरि।
होइन, अहिले पनि अब अहिले यस्तो भयो, पहिला धेरै थियो भने अहिले थोरै होला होइन। पहिला के भने एक मात्र च्यानल नेपाल टेलिभिजन होइन, सबैले हेरिने होइन, अरू कुनै मनोरञ्जनका साधनहरू नै थिएनन् त्यो बेला हेर्ने, त्यही भएर सबैले चिनिने थियो त्यो बेला।
यस्तो दामी थियो त्यो टाइममा त। हजुर हजुर, हो हो,
अहिले के छ, हामी एउटा सिरियल बनायो भने त्यसको भ्युज 3 लाख 4 लाख 5 लाख र त्यो पनि हेर्छन्, र त्यो हेरेकालाई पनि मन पराएका हुन्छन्। कहीँ कहीँ भेट्दाखेरि ए तपाईँले यसमा गरिरहनु भएको छ कुरा भन्ने कुरा हुन्छ।
हजुर,
तर यति धेरै मैले फ्यानहरू भेटेँ, म अचम्म लाग्छ क्या कहिलेकाहीँ, किनभने त्यो बेला पर्दामा हामी आफै पनि म कलाकार नहुँदाखेरि कलाकारहरू भेट्दाखेरि बागबजारमा भेट्दाखेरि ओ कलाकार त यहाँ भेट्दो रहेछ, पर्दामा देखेका चिजहरू है। अब आफूलाई त त्यस्तो भयो भने अरूलाई नहुने कुरै भएन होइन।
हो हो।
अनि यति धेरै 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 यति धेरै फ्यानहरू चाहिँ मतलब देख्दाखेरि त्यो दमौलीमा हामी प्रोग्राम गर्न जाँदाखेरि फर्स्ट फर्स्ट टाइम महोत्सवहरू भएको थिएन। त्यो 63 सालतिर होला, 63 सालमा जुन जनआन्दोलन भयो, जनआन्दोलन भएपछि अलिकति खुकुलो भयो नि त सबैतिर, सायद त्यो पनि भएको थिएन होला, 62 सालतिरै होला। हामी दमौली जाँदाखेरि हामीले हेर्न त्यो दमौलीको त्यो पुरा चौर यति धेरै, सायद खुला मञ्च जत्रो होला त्यहाँ दमौलीको एउटा चौर छ, त्यति धेरै मान्छेहरू। अनि पत्रिकाले पनि छापेको थियो यो चिज, समाचार पत्रले छापेको थियो।
तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ, पालो भएको छ छोटो ब्रेकको। तपाईँहरूलाई ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ र गेस्टहरूसँग कुराकानी गर्नु। तपाईँहरूलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
हजुर, अब उहाँले त भनिहाल्नुभयो उहाँको कलाकारिता कति राम्रो फर्स्ट आइरहेछ, उहाँ पपुलर पनि हुनुहुन्छ। अब सँगै साथीहरू एकजना चाहिँ डान्समा जमिरहनु भएको छ, कतिजनालाई चाहिँ सिकाइरहनु भएको छ अहिले चाहिँ?
अहिले त खासै भन्यो भने मैले त्यति सिकाउने त गरेको थिएन। इन्स्टिट्युट पहिला त इन्स्टिट्युट थियो, धेरैलाई सिकाएँ मैले डान्स।
हजुर हजुर, डान्स।
धेरै जस्तै यो पहिला पहिला हामीले यो पद्मकन्या कलेजमा डान्स हुँदाखेरि त्यहाँको कोर्सहरू गर्थेँ, सिकाइदिन्थेँ त्यहाँको स्टुडेन्टहरूलाई। अब यतिजनालाई सिकाएँ भन्ने चिज त अहिले मसँग पनि त्यसको लेखाजोखै छैन कि, धेरैलाई सिकाएँ। अहिले चाहिँ खासै भन्ने हो भने इन्स्टिट्युटतिर त्यति चाहिँ गरेको छैन मैले। अब पहिला अरू स्कुलहरू पनि गरेँ, अहिले सबै छैन।
ए हजुर,
अब पहिला जुन रमाइलो थियो त्यो गर्ने, अहिले चाहिँ खासै ट्रेनिङ अर्कै भयो कि अहिले, त्यही हिसाबले चाहिँ नि खासै भनेर म्युजिक भिडियोतिर त्यस्तो गर्छु भनेर त्यतातिर चाहिँ नि स्टुडेन्टहरूलाई सिकाउने अहिले त्यति सिकाएको छैन मैले।
हजुर हजुर। त्यो समयमा कलेज पढ्दाखेरि दुवैजनालाई कलाकारिताको किराले त टोकिसकेको थियो, अनि तपाईँलाई अहिले चाहिँ कलाकार बन्न मन मरिसक्यो कि अझै पनि छ त्यो?
होइन, म त यस्तो भन्छु कि कलाकार त लाइनमै छु, तर विधा मात्र फरक भयो होइन।
हजुर हजुर हजुर।
अब डान्स भन्ने चिज पनि एउटा कलाकारैको रूपमै लिन्छ। त्यस्तो खासै म यो पेसामा अहिले त्यसमा नलाएर मलाई यस्तो भयो भन्ने चाहिँ छैन, त्यस्तो गिल्टी फिल चाहिँ छैन।
तर मन चाहिँ छ।
यसमा पनि म सेटिस्फाई नै छु यो डान्स लाइनमा पनि, किनभने यो पनि कलाकारितै हो, मलाई इच्छा भएको चिज हो होइन, इन्ट्रेस्टमै लागिरहेछ।
हजुर हजुर हजुर।
अब मान्छेहरूलाई, अब स्टुडेन्टहरूलाई अहिले पनि भन्यो भने ट्रेन गरि नै रहेछौँ, त्यसमा इन्गेज भइरहेको छौँ, यस कलाकारको क्षेत्रमै छौँ अहिले।
हजुर। जस्तै रविजी, तपाईँको फ्यानहरू त छन् होइन, एकजना यस्तो क्रेजी फ्यान, यस्तो एउटा रमाइलो फ्यान तपाईँले भेट्नु भएको छ हङकङ जाँदा, अलिकति सुनाउनुहोस् न त्यो घटना।
यो 2005मा होला, हामी फर्स्ट टाइम हङकङ गएको, त्यो त सबै हिट थियो त्यो बेला।
हजुर।
अनि गोपाल बालकृष्ण र मलाई निम्तो आयो, अनि चाहिँ हामी गयौँ होइन।
गोपाल नेपालजीसँग।
सायद धेरै रमाइलो गऱ्यौँ हामीले त्यो बेला चाहिँ। सायद यति धेरै विदेश टुरहरू गरेँ होला, तर त्यो फर्स्ट टाइम जस्तो रमाइलो कहिले पनि भएन।
हजुर हजुर।
र त्यहाँ एकजना हाम्रो युवराज दाई हुनुहुन्थ्यो, आयोजक मध्येको एकजना युवराज दाई, युवराज गुरुङ दाई। अनि उहाँको मिसेज हुन्थ्यो, हामी भाउजू भाउजू भन्थ्यो होइन। मेरो यति धेरै फ्यान कि यति धेरै फ्यान, अनि उहाँले पनि त्यहाँ अझ टिभी हेर्न पाउँदैन थियो त्यो बेला। यहाँ कसले चाहिँ चिट गरेर सिडी पठाउँथ्यो, अनि त्यहाँ चाहिँ त्यो सिडीहरू उहाँले किनेर हेर्नु पर्थ्यो, कति $20 कति हङकङ डलर किन्नुहुन्थ्यो।
ए
टेलिभिजन हेर्ने होइन, त्यो सिडीहरू त्यहाँ हेरिन्थ्यो, त्यहाँ डाइरेक्ट टेलिभिजन त्यहाँ पुग्दैन थियो हङकङमा। अनि त्यो हेरेर अब त्यहाँ धेरैले त्यो सत्य हेर्ने नै वा सिडीबाट हेर्ने उहाँहरू।
सिडीबाट।
यो हप्ता आएछ भने एउटाले कसलेबाट चाहिँ यहाँ क्याप्चर गर्दो रहेछ, अनि त्यसले बेच्दो रहेछ, त्यसरी पैसा कमाउँदो रहेछ। भने एक हिसाबले त्यो प्यारिसी नै हो होइन। अनि हाम्रो हरेक एपिसोड हेर्नु भएको रहेछ उहाँले। अनि हामी सबै अब युवराज आयोजक दाई, युवराज दाईको अब मिसेस भनेपछि हामीले भाउजू भन्ने भाउजू एकदम भाउजूमा पनि साह्रै राम्री भाउजू है,
त्यो पनि तपाईँको फ्यान।
एकदमै एकदम बेमान भनेपछि। अनि युवराज दाईले भन्नुहुन्थ्यो, अब ल बेमान तिम्रो त यस्तो धेरै फ्यान रहेछ, अब तिमीलाई जिम्मा लगाइदिएँ मैले भन्नुहुन्थ्यो होइन। अनि त्यो भाउजू हामीसँग मतलब बेलुका छुट्ने बेला मात्रै हामीसँग हुनुहुन्थ्यो, नभए हामी सधैँ हामी खानासँगै खाने घुम्ने हामीसँगै होइन।
कलाकारप्रतिको प्रेम के होइन त्यो
हामीसँगै हामी 14-15 दिन हामी त्यहाँ बस्यौँ होला, तर हरेक दिन हामीसँगै हुनुहुन्थ्यो।
हो।
तर हामीलाई लास्टमा बिदाई गर्ने बेला अब यो भन्ने हुन्न कि भनेर मैले भन्नु पनि सकेको छु, उहाँले एयरपोर्टसम्म छोड्न आउनुभयो होइन, दाइ आउनु भएन, भाउजू मात्रै आउनुभयो। अनि केही गिफ्टहरू दिनुभयो होइन, हक गर्नुभयो, अनि गालामा एकचोटि माया पनि गर्नुभयो उहाँले।
ओहो, त्यस्तो छ मेरो विचारमा चाहिँ यसलाई चाहिँ हामी कुन हिसाबले लिन सक्छौँ भन्दाखेरि
एकदम एउटा शुद्ध फ्यानको हिसाबमा लिन्छु म, मलाई गरे होइन त्यो पात्र बेमान पात्रले उहाँले रुचाएको।
तपाईँ उहाँले तपाईँ पुरुष हो भन्ने कुरा बिर्सिनु भएको हो कि तपाईँ कलाकार हो कि, कलाकारको कुनै जेन्डर हुँदैन कि, त्यो हिसाबले चाहिँ उहाँले त्यो कलाकारप्रति देखाउनु भएको प्रेम जस्तो लाग्यो मलाई चाहिँ है।
त्यस्तो फ्यान त मैले देखेकै छैन।
कति सकारात्मक हुनुहुँदो रहेछ उहाँको पार्टनर यो कुरालाई लिएर।
एकदम एकदम थाहा छ उहाँलाई त्यो कुराहरू, म अहिले पनि सम्झेर आउँछु त्यो भाउजूलाई।
हजुर हजुर। अब जस्तै यो कुरा जोड्दाखेरि आफ्नो पार्टनर कुनै पुरुषसँग चाहिँ फ्यान भइराख्दा कति पुरुषहरूलाई त रिस पनि उठ्छ होला, त्यस्तो भएको छ कि छैन? उहाँ त सजिलो हुनुभयो, मेरो श्रीमती तपाईँको फ्यान कुरा गर्नुहुन्छ ठिक छ घुम्नुहोस् भन्ने हिसाबले भयो सकारात्मक तरिकाले। तर कोही लेडिज फ्यान तपाईँको भएको र उहाँको पार्टनरले थाहा पाएर तपाईँलाई गाली गरेको त्यस्ता फन्नी घटनाहरू छन् कि छैन?
छैन छैन, त्यस्तो चिजहरू छैन।
हुँदो रहेछ है कोही कोहीको चाहिँ, मैले थाहा पाएको छु कि कलाकारहरूको पनि।
हजुर हजुर हजुर, छैन छैन, त्यस्तो चाहिँ छैन।
अब मैले तितो सत्य सिरियलकै कुरा गर्न आएँ कि अहिले पनि, किनभने त्यो सिरियल एकदम चर्चित सिरियल हो। त्यो सिरियलमा एकजना बाल कलाकार हुनुहुन्थ्यो राज आचार्य, अहिले पनि उहाँ हुनुहुन्छ होइन, उहाँले बेला बेलामा देखिराख्नुहुन्छ।
राज आचार्य,
उहाँलाई कसरी सम्झिनुहुन्छ?
त्यो बाबु एकदमै ट्यालेन्ट मान्छे हो, लास्टै ट्यालेन्ट मान्छे। मैले सिरियलमा ट्यालेन्ट होइन कि एक दिन एउटा एकाडेमीको कार्यक्रममा राजबाबुको प्रोग्राम छ भनेर हामी सबै टिम गयौँ। अनि त्यो बाबुले, अब त भाइ भन्छु, पहिले त बाबु नै भन्थ्यो, बाबु भन्थ्यो होइन, अब ठुलो भइसक्यो होइन, अनि बाबु।
किनभने बाल कलाकार हुनुहुन्छ।
अनि त्यो मतलब दर्शक भरिएका छन्, त्यो सानो बच्चा माइक लिएर यति राम्रो बोल्यो, ठुलो मान्छेले त्यति बोल्न सक्दैन होला।
कति वर्षको हुनुहुन्थ्यो राज आचार्य त्यतिखेर
सात त्यसै 8-9 वर्ष, 7-8 वर्ष होला मेरो विचारमा।
जम्मा?
त्यो बच्चाले त्यस्तो राम्रो नेपाली शब्दहरू यति राम्रो बोल्यो, हामी त छक्क पऱ्यौँ। सानैदेखि ट्यालेन्ट त्यो भाइ एकदम। अहिले पनि अस्ति पनि हामी भेट्यौँ, भेट्दाखेरि अहिले त राम्रो गीत गाउने, गाना बजाउने, डान्स पनि त्यत्तिकै राम्रो राम्रो गर्ने, छक्का पन्जा चारको त एक किसिमले हिरो नै हो होइन।
सिङ्गरै भइसक्नु भयो उहाँ त। हो।
त्यही किसिमको हामीले रेस्पेक्ट गर्छौँ, त्यति धेरै बोल्दैन हामीसँग। अब अङ्कलहरूसँग के बोल्ने हुन्छ भाइ।
हो, तपाईँले भन्नुभएको थियो नि जस्तै उहाँले चाहिँ तपाईँको क्यारिकेचर पनि गरिदिनु भयो भने।
हो हो। ए अनि तितो सत्यको 100 भागमा चाहिँ अनि हाम्रो निर्मल दाईको होटल थियो, दरबार होटल, त्यसको तल्लो फ्लोरमा चाहिँ एउटा मिटिङ हल थियो। अनि त्यहाँ चाहिँ स्टेज थिएन कि, अब त्यो एउटा औपचारिक कार्यक्रम मात्र गरेको। अनि त्यहाँ सबै कुराहरू तितो सत्य 100 एपिसोड पुगेको उपलक्ष्यमा अब नेपाल टेलिभिजनका जिएम साहबहरू सबै हुनुहुन्थ्यो त्यहाँ, सबै पत्रकारहरू हुनुहुन्थ्यो। अनि त्यसपछि एउटा सानो एउटा अब इन्टरटेनमेन्टको कार्यक्रम गरौँ न भन्दाखेरि चाहिँ अनि त्यो बाबुलाई एउटा मेचमा उभाएर मेरो क्यारिकेचर गर्न लाग्यो। मेरो अहिले पनि त्यो चिज म सम्झिन्छु, यस्तो राम्रो गरेको थियो त्यो राजबाबुले होइन, एकदम त्यो मेरो ट्युन निकालेर त्यसपछि बिजुलीलाई गाली गरेको, कस्तो हालमा सुन्छ भन्ने क्या बच्चाले, त्यो चाहिँ सम्झिन्छु म त्यो बाबुलाई।
हजुर। जस्तै तपाईँले चाहिँ अब बाल कलाकारमा राजजीलाई त्यसरी राम्रो अभिनय गरेको देखिराख्नु भयो नि त, उहाँ हिरो बन्नुहुन्छ जस्तो फिल हुन्थ्यो कि हुँदैन थियो?
न हिरो बन्ने चिजमा एकदम पर्फेक्ट भाइ हो त्यो, सबै चिजले गुणले सम्पन्न भाइ हो त्यो होइन। मौकाको खोजी होला के होला, लकको कुरा होला होइन, गीत त्यस्तै राम्रो गाउने, डान्स त्यस्तै, अब गम्भीर विष्टको त चेला नै हो होइन, गाना त्यस्तै राम्रो गर्ने, एक्टिङ त्यही हिसाबको गर्ने। अब खै कसको आँखा परेको छैन अब मेरो विचारमा। सका पन्जामा कस्तो राम्रो डान्स गरेछ नि,
अब तपाईँले गराउनु पर्ला जस्तो उहाँलाई मुभीमा हिरो लिएर।
मैले बनायो भने अवश्य।
हजुर, त्यो जितेन्द्रजी होइन, यो कलाकारिता क्षेत्र यस्तो रङ्गिन क्षेत्र छ, सबजनाले कति माया गर्नुहुन्छ, तपाईँको चाहिँ एकदम मनपर्ने कलाकारहरूमा 5 जना चाहिँ को को पर्नुहुन्छ?
मलाई मनपर्ने कलाकारमा त अब सबैभन्दा पहिले त अब रवि डङ्गललाई छुटाउनै भएन, आफ्नै साथी भयो छुटाउनै भएन।
आफ्नै साथीलाई त छुटाउनै भएन नि।
अनि मलाई मनपर्नेमा चाहिँ नि अब दिपकराज गिरी पनि मलाई मनपर्छ। अनि यहाँबाट हाम्रो सौगात मल्ल हो, उहाँको एक्टिङ मलाई एकदमै मनपर्छ।
हजुर हजुर।
दया आङराई, उहाँहरूको चाहिँ के भने मलाई एक्टिङ मनपर्छ, अरूभन्दा पनि दया आङराई पनि त्यस्तै मनपर्छ। अनि अब राजेश हमाल चाहिँ नि उहाँलाई म एकदमै रेस्पेक्ट गर्छु। त्यो हिसाबले चाहिँ किन भन्दाखेरि नेपाली फिल्म क्षेत्रमा उहाँको योगदानको कदर गर्छु म, त्यही भएर उहाँलाई पनि एकदमै मन पराउँछु,
ए हजुर, यति कलाकारहरू चाहिँ एकदम धेरै तपाईँलाई मनमुटीमा बस्नु भएको छ।
मनपर्छ मलाई, मनपर्छ।
हजुर।
अरूहरूलाई अरू कलाकारहरू पनि मनपर्छ होइन, उहाँहरूको एक्टिङ मलाई पनि एकदमै हेर्दाखेरि उहाँहरूको डायलग भयो, डायलग बोल्दाखेरि उहाँहरूको जुन फेसको एक्सप्रेसन वा त्यसले गर्दाखेरि मलाई एकदम इम्प्रेस पार्छ कि उहाँहरू पनि।
हजुर हजुर। मनपर्ने हिरोइनहरूमा चाहिँ को को हुनुहुन्छ?
हिरोइनहरूमा त खासै भन्यो भने लगभग अब सबै मनपर्छ भन्नु पर्ला होइन, एक दुईजनालाई छोडेर।
हजुर, दुई तिनजना नाम लिँदाखेरि चाहिँ।
पुरानो पहिलाको भन्यो भने निरुता सिंह अनि
ए हजुर, तृप्ति।
तृप्तिको उहाँको एक्टिङ पनि मलाई एकदम। अर्को भन्यो भने मिथिला शर्मा दिदी हुनुहुन्छ।
हजुर हजुर।
अनि मलाई एकदमै मनपर्ने एउटा अर्को पुरानो कलाकार होइन मिथिला दिदीहरूकै उसमा टाइममा उहाँहरूसँगै काम गर्ने, तपाईँहरूले चिन्नुहुन्छ कि हुनुहुन्न थाहा छैन।
टाइममा।
उहाँ चाहिँ नि फिल्ममा पनि खेल्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ कि। हाम्रो लगभग अब गुरुआमा जस्तै हुनुहुन्छ उहाँ। फिल्ममा पनि नेवार फिल्महरूमा त्यस्तो छैन, नारायण देवी प्रधान उहाँ चाहिँ एकदम मलाई मनपर्छ, किनभने उहाँले जुन रियल एक्टिङ गर्नुहुन्छ नेपाल भाषाको फिल्महरूमा पनि, उहाँ पनि मनपर्छ मलाई।
ए हजुर। हजुर हजुर हजुर।
अनि अब नयाँहरूमा त अब स्वस्तिमा खड्का भयो, उहाँको एक्टिङ राम्रो लाग्छ।
ए हजुर।
जस्तै कलेज डेजमा जाऊँ न, अब हामीले त स्ट्रगलका कुराहरू गऱ्यौँ, सिरियलको कुराकानी गऱ्यौँ, मेरो एउटा साथी छ भने साथीको कुरा पनि त गर्नु पऱ्यो नि। तपाईँहरू कलेजमा चाहिँ कस्तो खालको साथी, पहिलोपटक भेट्दाखेरिको घटना के के याद छ?
म भनौँ अब हामी त्यो बेला आइकम भन्थ्यौँ, अहिले 11 भन्छ नि होइन।
कतिले बुझ्दैनन् पनि होला है अहिले त आइकम भन्दा त।
आइकम भनेको नबुझ्ला नबुझ्ला, अहिले 11मा भनौँ न।
नबुझ्ला
अहिले पब्लिक क्याम्पसको विद्यार्थी हामी, पब्लिक
कुन कलेज पढ्नुभयो?
पब्लिक
ए हजुर।
क्षेत्रपाटीमा छ यो चाहिँ। प्रायः हामी कस्तो भने अब सुरुका दिनहरूमा त क्लासमा भएका सबै चिनिहाल्छौँ होइन, तीमध्ये पनि अब हामी पढ्ने विद्यार्थी चाहिँ होइन फेरि,
ए हो, एकदम हावा खालको विद्यार्थी।
एकदम हामी पढ्ने विद्यार्थी चाहिँ होइनौँ। अनि चाहिँ कस्तो भने अब त्यही हो सब, अब जसको नेचर मिल्छ, जसको केमा इन्ट्रेस्ट छ त्यसरी साथी हुने त हो नि होइन। उहाँसँग पनि त्यस्तै हो। अनि उहाँ त्यो बेला पनि जब गर्नुहुन्थ्यो। अब त हामी हलन टट्टु लट्ठोहरू होइन, हलन टट्टोहरू होइन। अनि हाम्रो कलेजमा के हुन्थ्यो भने सबै साथीहरू तर प्रायः हाम्रो कलेज भनेकै क्यान्टिन हुन्थ्यो होइन। एक दुईवटा क्लास लियो होइन, प्रायः क्यान्टिनमै हुन्छ, क्यान्टिनमै
ए क्यान्टिनमा गइ लुक्यो।
लुक्ने होइन खाने
छैन, क्यान्टिनमै घर फर्किने हो हामी होइन।
धेरैजनाको होला है यो त घटना,
सबैजना सबै ग्रुपै छ
हामी सबै ग्रुपै छ, हामी
धेरैजनाको होला कि अहिलेको
हाम्रो,
5-7 जना छौँ
स्टुडेन्टहरूको नि होला कि यो घटना चाहिँ।
कति 7 जना जति छ क्यार होइन, हाम्रो 7 जना जति छ।
त्यस्तै होला होइन। अनि त्यसपछि उहाँ जब हुनुहुन्थ्यो होइन, उहाँ जब गर्नुहुन्थ्यो। अब हामी त हलन टट्टु हो होइन, अनि सधैँ चिया खुवाउने उहाँले मात्रै हो, पैसा हामी कहिले नतिर्ने, पैसै हुँदैन हामीसँग है।
हजुर।
अनि त्यो अनि फेरि एक्जाम आयो भने चाहिँ अब फेरि अब होइन, अब पढ्नु त पऱ्यो नि। अब एक्जाम आयो भने हामी सबै विषयमा ट्युसन जाने फेरि
ट्युसन खोज्नुलाई पनि टाइम लाग्ने फेरि, कहाँ कहाँ हिँड्ने।
होइन, ट्युसन जाने। अब होइन, अब हाम्रो अब सरकारी उहाँ पनि ऊ पनि सरकारी स्कुलमा पढ्यो, म पनि सरकारी स्कुलमा पढेँ। इङ्ग्लिस राम्रो छैन होइन भने ल्याङ्ग्वेज सिक्नुपर्छ भनेर ल्याङ्ग्वेज पनि पढ्ने होइन, ट्युसन के पनि नछोड्ने। अनि अब उसको र मेरो नेचर अलिक के फरक छ भने म चाहिँ ट्युसन पढेपछि पास गर्नै पर्छ अनि अब भन्ने खालको म चाहिँ पैसा तिरेको नि त्यहाँ 300 रुपियाँ त धेरै कुरा हो त्यो बेला होइन, 300 रुपियाँ होइन
पैसा तिरेर ट्युसन पढाएको
300 रुपियाँ
मार्छ भन्छु म उहाँलाई। अनि 300 रुपियाँ धेरै ठुलो कुरा हो होइन, यत्रो महिनाको 300 रुपियाँ गयो पास त गर्नुपर्छ भनेर म चाहिँ मिहिनेत गर्थेँ।
उहाँको के हुन्थ्यो?
त्यो हाउडे
पास हुनुहुन्थेन?
पास भए पनि होस् नभए पनि नहोस् रमाइलो गर्नुपर्ने जाने
ए
रमाइलो थियो त्यो।
रमाइलो।
अनि त्यो बेला एउटा मुभी थियो है, त्यो बेला मुभीको ह्याङ थियो राम तेरी गङ्गा मैली भने, त्यो बेलासम्म ह्याङ थियो कि हिन्दी फिल्म राम तेरी गङ्गा मैली भनेको तपाईँको यो राज कपुर आरके फिल्मसको राज कपुरले बनाएको, राज कपुरको सेकेन्ड लास्ट फिल्म होला।
हिन्दी फिल्म। हजुर हजुर। ए हजुर।
अनि त्यसमा चाहिँ मन्दाकिनी भन्ने एउटा हिरोइन, अनि त्यसमा राज कपुर भन्ने डाइरेक्टर हो। अनि सेम राज कपुरको एउटा चाहिँ फेसको एउटा चाहिँ हाम्रो साथी छ क्या, अनि फेस मिल्ने राज कपुर मिल्ने, अनि मन्दाकिनीको पनि फेस मिल्ने केटी होइन।
ए फेस मिल्ने, हिरोसँग फेस मिल्ने केटी।
फेरि त्यो दुईजना कस्तो भने एकदम साइड टक त्यो मन्दाकिनी चाहिँ फेरि मेरो भान्जीको साथी, मेरो भान्जी पनि त्यही कलेजमा। हामी कस्तो भने मेरो आफ्नै दिदीको छोरी भान्जी पनि 2 वर्षले फरक, दुवैजनाले एसएलसी एकैचोटि पास गरेको, ऊ पनि त्यही कलेजमा। कस्तो घटना क्या है
हिरो हिरोइन जस्तै फेस भएका साथीहरू।
साथीहरू होइन। अनि त्यो लभ लेटर त चल्थ्यो क्या त्यो बेला, लभ लेटर दिँदो रहेछ होइन। त्यसले त अब साथी भनेर त्यहाँ त्यसले च्याट थालेर झ्यालबाट फालिँदो रहेछ। अनि अर्को हाम्रो एकजना भूषण भन्ने साथी छ, के लेखाएर रहेछ त्यसमा भनेर क्लिपले टाँसेर त्यो लभ लेटर
सब बटुलेर ल्याएको
वा,
सबले मन पराउने हेरेर त्यो केटीले राम्रो हो, केटी गाह्रो है, त्यस्तै अनुहार परा केटी है, खुब रमाइलो थियो
हिरोइन जस्तै अनुहार परेको केटी भनेपछि एकजना लभ लेटर लेख्नुभयो, हिरोइन जस्तै केटीलाई दिनुभयो,
दियो
डाक्टरहरूले डाक्टर भन्नु न
उहाँले च्यातेर फालिदिनु भयो, अर्को साथीले त्यसले जोडेर के लेखाएर
फाल्यो, अर्कोले टिपेर ल्याएर के लगाएर सबै पढ्नु भ्याएको छ त्यसले फेरि।
के लेखाएको पढ्ने,
लभ लेटरमा।
अब त्यो सबै कुराहरू लेखेको छ त्यसमा, म तिमीलाई मन पराउँछु।
फेरि साहित्यिक हुन्थ्यो होला जस्तो लाग्छ लभ लेटरहरू।
औ साहित्यिक वर्डहरू राख्थ्यो फेरि त्यहाँ, कविताहरू हुन्थ्यो
साहित्यिक वर्डै थियो।
जस्तै लभ लेटर कुरा गरिसक्यो, यदि तपाईँहरूलाई आज यो सो भ्याएर घरमा जाँदाखेरि भाउजूले के गर्नुहुन्न भने चाहिँ तपाईँहरूले चाहिँ लभ लेटर लेख्नुभयो कि लेख्नु भएन त्यो चाहिँ सेयर गर्नुपर्छ होला।
क्या होइन। यसो
भाउजूहरूले गाली गर्नुहुन्छ खाना पाक्दैन आज घरमा भने चाहिँ नभन्नुहोस्।
होइन, हामी फेरि यस्तो क्या कलेजमा कस्तो भने अब कोही कोही अरू त होला नि त्यस्तै, हाम्रो साथी जस्तो त होला नि होइन। केटी भनेपछि एक त ऊ पनि लाज लाग्ने, म पनि लाज लाग्ने, त्यतिखेर त यसो के छायासम्म पनि पर्दैन होला, हेर्नु चाहिँ हेर्ने है फेरि।
उसको कुरो गर्ने हो भने अहिले मात्र यसरी बोल्थ्यो, पहिले कसैलाई रवि भन्यो भने निहुरेर सरासर जान्थ्यो कि कोहीसँग पनि बोल्दैन खास त।
ए हजुर, हुलाकी चाहिँ बन्यो कि बनेन?
अहिले अलिकति
किनभने एउटा केटाले लेखेको लभ लेटर त्यो केटीसम्म पुर्याउनलाई हुलाकी त चाहिन्छ नि।
त्यो बनियो कि बनिएन?
त्यसरी त्यो बनिन, त्यो बनिन। त्यो हाम्रो साथी त्यो भूषण भन्ने साह्रै चम्मु छ, भूषण श्रेष्ठ भन्ने।
लभ लेटर लेख्न
लभ लेटर होइन, त्यस्तो हेर्ने, अब को को कसको लभ गरिरहेछ, उहाँ के चियो गरिरहेछ, त्यो बोर्डमा पढिरहेछ, उसको ध्यानै मतलबै छैन।
लेख्ने होइन, च्याटेर जोड्ने,
त्यस्तो साथी चियो चर्चा
एकदम चियो चर्चा गर्न मन पराउने
केटीको बारेमा मात्रै, फेरि अरूको बारेमा होइन, पढाइमा छैन, फेरि पढाइमा त्यही हो, जिरोै हो।
केटीको बारेमा जेरो हो फेरि।
त्यस्तो साथी धेरै इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ है मलाई त।
ओहो होइन, हाम्रो लाइफ त कलेज लाइफ त एकदमै रमाइलो थियो।
अनि पहिला हामी त्यस्तो थियो, दिउँसो आउँथ्यो घरमा, खानासाना बोलाउँथ्यो, जान्थेँ।
हजुर हजुर,
अब पहिला पहिला के हुन्थ्यो भन्दाखेरि 4 बजेतिर, 3-4 बजेतिर घरमा आउँथ्यो, दुईजना सँगै जान्थ्यौँ। अनि ल्याङ्ग्वेज पढ्न हिँडौँ भने ल त भनेर पहिला हाम्रो त्यहाँ जमलमा
इङ्ग्लिस language,
English language
English language, bird language भन्ने थियो कि त्यहाँ जमलमा,
किनभने सरकारी स्कुलमा पढेका विद्यार्थीहरू इङ्ग्लिसमा कमजोर।
यो नाचघरको यतातिर बर्ड ल्याङ्ग्वेज भन्ने थियो।
हजुर हजुर
अनि त्यहाँ पढ्न जान्थेँ कि दुईजना। अनि गयो 4 बजे, 4 बजे 11 है क्लास हाम्रो, 4 बजीतिर क्लास जाने, यसो हेर्ने।
4 बजे।
अनि त्यो बेला नाटकहरू धेरै चल्थ्यो कि त्यो नाचघरमा।
हजुर,
सबभन्दा पहिला कसले त्यो जुन हामी ल्याङ्ग्वेज जाने भनेर जाने, नाचघर छिर्ने कि पहिला, नाचघरभित्र जाने, त्यहाँ नाटक भइरहेछ भने ल्याङ्ग्वेज पढ्न नजाने, नाटक छैन भने ल्याङ्ग्वेज पढ्न जाने।
ए रमाइलो रहेछ, एकदमै रमाइलो कन्भर्सेसन।
रमाइलो रमाइलो,
नाटक हेर्न पाएपछि बिर्स्यो सबै कुरो, जान चाहिने घरबाट निस्किने, ल्याङ्ग्वेज पढ्न हिँड्ने भने।
हजुर,
अनि यसो हेऱ्यो, अब सोहरू त अक्सर गरेर 4-5 बजे नै हुन्थ्यो नि नाटक त। अनि यसो हेऱ्यो नाटक, ए आज त फलानुको नाटक छ, त्यो हेर्ने होइन, हेर्ने हेर्ने भने भित्र गयो, हेऱ्यो, अब ल्याङ्ग्वेज स्याङ्ग्वेज सक्यो हो त्यो। अनि भोलिपल्ट पनि गयो, यसो गेटबाट च्यायो कसैको छ भने, ए आज त छैन ल्याङ्ग्वेज पढ्न जाउँ हिँड्यो भने ल्याङ्ग्वेज पढ्यो
तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ, पालो भएको छ अर्को ब्रेकको। तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ। तपाईँलाई ब्रेकपछि फेरि पनि स्वागत छ। गेस्टहरूसँग फेरि पनि कुराकानी गरौँ। तपाईँहरूलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
तपाईँहरूको कलेजको डेजहरू कति रमाइलो रहेछ होइन? एकजना चाहिँ कमाउने, सधैँ चिया खुवाउने, तपाईँहरू चाहिँ अरूले लभ लेटर पठाएको र च्यातेको चाहिँ हेरेर बस्ने,
हेरेर भन्ने
फेरि जोड्ने व्यक्ति पनि हुनुहुँदो रहेछ, लभ लेटर जोडेर हेर्ने व्यक्ति पनि हुनुहुँदो।
हाम्रै ग्रुपको
हाम्रै ग्रुपको साथी
कति रमाइलो है। अब चाहिँ हामी सेगमेन्टमा लाग्छौँ। सेगमेन्टको नाम रहेको छ yes or no. Yes or नोमा चाहिँ तपाईँहरूलाई क्वेसन सोध्छु, यस हो भने यस, नो हो भने नो, अनि अलिकति छोटो डिस्क्राइब गरिदिनु होला। ओके, जाउँ।
हुन्छ।
जाउँ।
आर्थिक समस्यामा आफन्तहरू टाढिएको महसुस गर्नुभएको छ कि छैन? Yes or no? आर्थिक समस्या पर्दाखेरि आफन्तहरू टाढिएको महसुस गर्नुभएको छ कि छैन? Yes or no? Yes, no, no.
A no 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 छैन, त्यस्तो त छैन,
छैन छैन, त्यस्तो छैन, छैन छैन,
आफन्तहरू एकदम राम्रो पाउनु भएको
राम्रै।
छ छ,
छ लकिली है। अर्को प्रश्न रहेको छ, साथीभाइमा आर्थिक लेनदेनको कारणले गर्दाखेरि सम्बन्ध बिग्रिएको छ कि छैन? अरू पनि साथीभाइहरूमा है, यस अर नो? यो चाहिँ प्रायःको हुन्छ जस्तो लाग्छ, आर्थिक लेनदेनको कारणले गर्दाखेरि सम्बन्ध बिग्रिएको।
अहिलेसम्म त त्यस्तो बिग्रियो भन्ने चाहिँ छैन। नो।
नो नो नो, छैन छैन।
तपाईँको पनि छैन? अर्को प्रश्न रहेको छ, एकअर्काको दुःखमा साथ दिएको सम्झेर आँखा रसाएको, तपाईँहरू एकअर्काले एकअर्कालाई दुःखमा साथ दिनुभएको त्यो सम्झेर चाहिँ आँखा रसाएको मोमेन्टहरू छ कि छैन? Yes or no? Yes, yes. ए दुवैजनाले एउटै भन्नुहुँदो रहेछ। ल तपाईँबाट जाउँ न, उहाँले के त्यस्तो तपाईँलाई सहयोग गर्नुभएको थियो, साथ दिनुभएको थियो, तपाईँको आँखा रसाउँछन् बेला बेलामा त्यो साथ सम्झिँदाखेरि?
अनि साथ त्यो आँखा रसाउने भन्दाखेरि दुःख, अब दुःख भनेको त्यस्तो परेकै छैन साथीलाई।
हजुर हजुर।
मलाई सबैभन्दा अब पहिल्यैदेखिको साथी, झन्डै 3 दशक बिताइसकेँ होइन। उहाँले मलाई के भन्नुहुन्छ भने कुनै चिजहरू के गर्ने रवि यसो भने तिमी यसो गर न, यसो गर्दाखेरि हुन्छ, यसो नगर्नु न, यो गऱ्यो भने यस्तो हुन्छ भन्ने जुन सजेसन दिन्छ उसले होइन, त्यो मेरो लागि एकदमै ठुलो कुरो हो। त्यही भएर म जहिले पनि उसलाई अरू साथीहरूलाई सायद मैले सम्झिन्छु पनि होइन, उसलाई जति अरू साथीहरूलाई चाहिँ खासै त्यति सम्झिँदैन होला, किनभने ऊ भने सुख दुःखमा होइन केही मलाई यस्तो पऱ्यो रवि भन्यो भने ए हुन्छ तुरन्तै आइपुग्छ, आइ नपुगे पनि अब यस्तो छ भने म अलि आउनु भ्याएको छैन, तिमी यसो गर न है, कुरो मिल्छ जे होस्।
त्यो
त्यसले गर्दाखेरि अब आँखा रसाउने भन्दाखेरि पनि कहिलेकाहीँ अब यस्तो केही चिज अब मैले गर्दाखेरि उसलाई भन्न बिर्स्यो भने ला रविलाई भन्नुपर्ने मैले बिर्सेछु, ल भइहाल्यो अर्कोपल्ट उसलाई रिसाउँदैन हो भन्नु।
भावुक भइन्छ कहिलेकाहीँ।
ऊ फेरि मान्छे कस्तो भने रिसाउने भन्ने पटक्कै छैन, कहिल्यै रिसाउँदैन, कहिल्यै रिसाउँदैन ऊ, कहिल्यै रिसाउँदैन।
यस्तो स्माइली हुनुहुन्छ, मुसुक्क मुस्काइराख्नुहुन्छ।
उसले आफूले आफूलाई परेको दुःख पनि अरूलाई भन्दैन।
हजुर
अब दुःख त हुन्छ नि सबैको, मलाई यस्तो दुःख पऱ्यो यस्तो कहिल्यै भन्दैन।
हुन्छ। हजुर
अनि जस्तो सुकै अब हामी कहिलेकाहीँ त अब साथीभाइहरूमा कुरो मिलेन भने यस्तो उस्तो ठुलो स्वरले डिस्कस हुन्छ नि, तै पनि रिसाउँदैन, यस्तो होइन नि यसो गर न।
कति सजिलो साथ।
त्यही भएर सजिलो
तपाईँको के छ उहाँले तपाईँलाई दिनुभएको साथ, के साथ सम्झिएर चाहिँ मन भावुक हुन्छ?
होइन त्यो खै के साथी भनेको एकचोटि जिन्दगीमा एकचोटि पाउँछ क्या, त्यो साथी जितेन्द्र मैले पाएको छु होइन। सुखमा धेरै साथीहरू पाउँछन्, रमाइलो गर्न होइन, पैसा हुँदाखेरि साथीहरू वा सेलिब्रिटी हुँदा वा पपुलर हुँदा धेरै साथीहरू पाउँछन्, र दुःखको साथी भनेको औँलामा गर्न सकिन्छ होइन।
रमाइलो गर्नु।
तीमध्येमा सबैभन्दा मेरो एकदम मनमा बसेको, मेरो मुटुको छेउमै बसेको साथी जितेन्द्र हो होइन।
जितेन्द्र सर।
जस्तो कि मेरो छोरी र मेरो मिसेस चाहिँ एकैचोटि बिरामी पऱ्यो क्या।
ए,
छोरी चाहिँ नर्विक हस्पिटलमा, अनि त्यसपछि मेरो मिसेस चाहिँ यता मेडिसिटी, कसलाई हेर्नु जाने म एकजना होइन। अनि यता कोही कोही मिलाएर मेरो स्क्रिप्ट लेख्नुपर्छ मैले दुई दुईवटा सिरियलको, एउटा उल्टो सुल्टोको, अर्को नेपाली टिभीमा आएर त्यो काव्यमानको। म चाहिँ बढी छोरीसँगै नै बस्थेँ, नर्विकमै बस्थेँ, त्यहीँ स्क्रिप्ट लेख्थेँ मैले, दुइटैको स्क्रिप्ट मैले त्यहीँ लेखेँ। अनि अलिक मन खुल्लो हुँदो रहेछ क्या यस्तो समयमा चाहिँ। अनि मेरा साथीहरू चाहिँ को छ भनेर औँलामा गर्न थालेँ मैले।
कसले चाहिँ मलाई सहयोग गर्न सक्छ यो क्षणमा?
मलाई सहयोग होइन, मलाई आर्थिक सहयोग पनि चाहिएको छैन, तर मलाई दुःखको बेला सम्झिने साथीहरू को को छन् त भन्ने कुरो चाहिँ मैले त्यो बेला चाहिँ जिन्दगीमा कहिले गरिनँ। अरू बेला चाहिँ त्यो बेला चाहिँ मैले अरू साथीहरू सम्झेँ, सबै सुखका साथी त रहेछन् त जस्तो लाग्यो मलाई। छन् अरू पनि दुःखका साथी नभएका हुन् फेरि उनीहरूलाई बाइस गरे जस्तो हुन्छन्, छन् है, अति सबैको नाम त लिन्न, तर सबैभन्दा नजिक। अनि मैले सबैभन्दा उसलाई फोन गरेँ, उसो म हस्पिटलमा छु है भनेको तुरन्त जोडेर आयो। भनेपछि अहिले मेडिकल सम्बन्धी सबै थाहा भएको, मेडिकल खोलेको मान्छे होइन, सबै औषधि केही मैले एउटा औषधि किन्नु पऱ्यो भने अब बजारमा त्यो औषधि पाएन, अर्को कम्पनीको पायो, अब कम्पोजिसन एउटै छ कि छैन हामीले थाहा हुँदैन, उसलाई थाहा हुन्छ, अनि म सोध्छु यो औषधि हुन्छ। त्यस्तो मेरो आमा बिरामी हुँदादेखि नै होइन, मेरो हाम्रो दोस्ती, हाम्रो यो साथीत्व भनेको अहिलेको होइन, आज मैले भर्खर क्यालकुलेटर थिचेको 37 वर्ष भएछ हाम्रो।
37 इयर्सको फ्रेन्डसिप।
होला। 40, 46, 47, 46, 47।
कति एज हुनुभयो तपाईँहरू भन्ने मिल्छ भने है?
46 सालदेखि होइन, कलेज पढ्दादेखि देखेको साथी, त्यो खालको साथी हो क्या। त्यही भएर मैले चाहिँ तपाईँले को को भन्नुभयो होइन, पहिले उहाँको नाम दिएँ कि मैले।
पारिवारिक समस्या पर्दा एकअर्कालाई बताएर दुवैजनाले समाधानको उपाय खोज्नु भएको छ कि छैन? फ्यामिली प्रब्लमहरूमा चाहिँ सेयर गरेर दुवैजनाले चाहिँ सल्युसन खोज्नु भएको, सँगै बसेर छलफल गरेर, त्यसो छ कि छैन? यस अर नो? छ होला यो त।
छैन छैन नो छैन
अब त्यस्तो खासै त फ्यामिली प्रब्लम भन्ने चाहिँ त्यस्तो
छैन,
छैन छैन छैन।
परेको छैन, राम्रै छ, अब त्यस्तो चाहिँ छैन।
लकिली सबै कुरा राम्रो छ। हजुर, त्यो राखिदिनु भयो हुन्छ, एकदमै रमाइलो खेल्नुभयो।
ओके ओके,
एकअर्काको फ्यामिलीसँग चाहिँ कतिको भेटघाट भइरहेको छ?
र फ्यामिलीसँग अब भेटघाट भनेको त्यस्तै हो, पहिला पहिला भए त अब धेरै हुन्थ्यो, भोज भतेरमा
भोज भतेरमा भइरहेको छ होला। तपाईँहरू
अब यो
भइरहन्छ।
नेवार समुदायबाट हुनुहुन्छ।
एउटा कुरा खोलिहाल्नु है, भनिहाल्नु
हजुर, स्योर।
होइन, फ्यामिलीसँग सबै हुन्छ, म उसको घर जान्छु होइन, तर धेरै पछि जान्छु। अब कहिलेकाहीँ म कहाँ आउँछु नि, वैसे उहाँको चाहिँ ड्रेस हायर सेन्टर छ, नाटेश्वर ड्रेस हायर सेन्टर। तपाईँले कुनै कुनै डान्स सम्बन्धी, फिल्म सम्बन्धी गाना सानाको लागि चाहियो भने उहाँसँग छ। म कुनै त्यस्तो ड्रेसहरू चाहियो भने उसै कहाँ जान्छु, सुक्को पैसा लिँदैन मलाई
ए
है। अनि अब भनिहालौँ है, भन्नु नखोज्ने पर्ने कि नपर्ने मलाई लाज लाग्यो होइन, तर म चाहिँ म्यारिड हो होइन, उहाँ चाहिँ अनम्यारिड हो।
हजुर हजुर। ए, बिहा भएको छैन?
पोल खोल्ने हो र भने त्यही
ए, विवाह नगर्नुको कारण के छ हजुरको?
होइन, अब त्यस्तो हो, नजुडेको भनौँ न,
ए हजुर हजुर, उहाँको।
अब हामीले धेरै प्रयास गरौँ, बिहा गर्नुपर्छ बिहा गर्नुपर्छ भन्छु होइन, अब खै उहाँको इन्ट्रेस्ट छैन कि के हो होइन।
ए हजुर, ए हजुर हजुर,
अब नजुडेको भगवान्ले जुडाउनु पर्छ भन्छ नि, त्यस्तै हो खास।
नचरे
ए हजुर हजुर,
राजसभाले सँगसँगै जाने हो कि
ल ठिकै छ नि, तिमीले त्यसो भनिहाल्यो होला नि। अब
ए हजुर।
होइन।
भनेपछि परिवार भनेपछि त उहाँको बुवा मम्मी त हुनुहुन्छ होला, कतिको
अब मम्मी हुनुहुन्छ,
मम्मी हुनुहुन्छ,
भेटघाट हुन्छ?
हुन्छ हुन्छ, म घर जाँदाखेरि सधैँ भेटेर हुन्छु होइन दाईहरूसँग। अनि दाईको छोरीहरू पनि अब सबै बिहाबारी भइसक्यो होइन, त्यो सबै भेटघाट हुन्छ, दिदीहरूसँग सबै चिन्छु, सबै भेटघाट हुन्छ।
भनेपछि तपाईँ अहिलेसम्म अविवाहितै हुनुहुन्छ?
यहाँ यो प्रोग्राममा खोल्यो है चाहिँ
ए, यो कुरा किन?
हुन्छ, केही फरक पर्दैन होइन,
हामीलाई चाहिँ थाहा थियो।
हजुर, किन हजुरले लुकाउनु भएको त्यो कुरा?
होइन लुकाउनु पर्ने जरुरी नै छैन, होइन त्यस्तो होइन, किनभने अब सबैले थाहा भएकै कुरो हो होइन, त्यस्तो भन्नु नआउने भन्ने चिज त हुँदैन नि,
तपाईँलाई चाहिँ कस्तो युवती भएको भए चाहिँ सायद तपाईँले उहाँसँगै नै हाराहारीमै बिहे गरिसक्नुहुन्थ्यो होला जस्तो लाग्छ।
होइन त्यस्तो हो। अब यस्तै चाहिने यस्तै हो भने अहिलेसम्म त्यस्तो चाहिँ के पनि छैन, सायद त्यही भएर पनि होला बिहे नभएको।
अब मलाई यस्तो होइन
हुन्छ नि त, अब यस्तो खालको मान्छे चाहिएको थियो तर भेटिएन त्यो हिसाबले।
होइन त्यस्तो होइन, त्यस्तो अब मलाई यस्तो नै चाहिन्छ, राम्री चाहिने, यस्तो हुने, धनी चाहिने, राम्रै चाहिने, त्यस्तो केही पनि होइन। जे होस् आफूसँग अब मन मिल्ने हुनु पर्यो।
ल त्यसो भेट्नु भएको छैन
अब सायद होला नि, अब भेटेको छैन होला, नभए त नभए होला नि।
भनेपछि अब रविजीलाई चाहिँ कति वर्षको अन्तरालमा चाहिँ, अब कति वर्षभित्रमा चाहिँ उहाँको बिहा खान मन?
म खान मन लागिसकेको त उहिले हो नि, तर के भनेको
अहिले मनै लागेन अरे अब नखाने भन्छ हो त होइन।
त्यसो तपाईँले चाहिँ विवाह भइसकेपछि धेरै कुरामा चाहिँ आफ्नो पार्टनरबाट सपोर्ट पाउनुभयो होला नि त, उहाँलाई कसरी सल्लाह दिनुहुन्छ कि यस्तो सपोर्ट पाइन्छ बिहा गरिहाल्नुहोस् भनेर चाहिँ कसरी सल्लाह?
अब कति कुराहरू भन्छौँ हामी होइन, तर खै त्यो चाहिँ त्यसै नहुने, त्यो खै आफ्नै ताल छ सबहरू, त्यस्तो छैन
जस्तै अब तपाईँहरूले चाहिँ के सोच्नु भएको छ? अब कति साथीहरूले त बिजनेस सँगै गर्ने खालको प्लानहरू पनि गर्छन् नि, त्यस्तो केही प्लानहरू छ कि छैन तपाईँहरूको?
छैन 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 छैन।
त्यस्तो प्लान्सहरू चाहिँ केही पनि छैन। उहाँलाई पनि कलाकारितामा एकदम इन्ट्रेस्ट छ
म चाहिँ के चाहन्छु भने उसको बिहे होस् भनेर चाहन्छु, अहिले पनि चाहन्छु
ल धन्यवाद तिमीले यति सोचिरहेको।
होइन, म चाहिँ चाहन्छु उसको बिहे होस्, बरु राई समाज जस्तै ढिलै होस् होइन, तर होस् भन्ने चाहन्छु म चाहिँ।
तर उहाँले छाँटकाँट राख्नु भएको छैन। हजुर हजुर। दाइले चाहिँ अब यो कलाकारिता क्षेत्रमा आइसकेपछि चाहिँ के कुरा चाहिँ एकदमै राम्रो भयो जस्तो लाग्छ सम्झिँदाखेरि?
होइन, सबैभन्दा पहिला त आफूले रोजेको क्षेत्र हो नि त यो, म त खुसी लाग्छ होइन, आफूले रोजेको चिज यो उमेरसम्म मैले गर्न पाइरहेको छु, त्यो नै ठुलो कुरा हो नि त।
खुसी लाग्छ? हो। तपाईँको कलाकारितादेखि बाहेकको प्रोफेसन चाहिँ के छ?
के पनि छैन मेरो। म चाहिँ कृषक हो, म तरकारी बेच्ने मान्छे।
हो, कृषक। अहिले पनि हो?
अहिले छोडिदिएछु विगतमा। अब मैले 68 सालसम्म तरकारी खेती गरेँ, 68 सालसम्म, 2068 सालसम्म चाहिँ म तरकारी कालमाटीमै गएर तरकारी बेच्थेँ।
कति कति वर्ष तरकारी बेच्नुभयो? कति? 68 सालसम्म तरकारी खेती गरेर बेच्नुभयो।
सत्य गर्दा गर्दै पनि मैले तरकारी बेच्न गएको थिएँ होइन, तरकारी बेचेँ
त्यो त सत्यमा तपाईँ हिट भएपछि त तरकारी व्यापारमा पनि त फस्टायो होला नि।
होइन। अब त्यो भन्दाखेरि जति लाउनु छ त्यति बेच्नु त हो नि, मैले अर्काको लिएर धेरै थुपारेर बेच्नु छैन, मैले पैसा कमाउनु थिएन होइन, आफ्नै बारीको लिएर बेच्ने हो। तर सबैले चिन्थे, तरकारी बेच्न जाँदाखेरि ओ यहाँ बेमान कहाँ तरकारी बेच्छ भनेर वरिपरिका मान्छेहरू आउँथे, देखेपछि तानेर घरमा ल्याएर चिया खुवाएर ल्याउँथे, भातमा घरमा भातै खानु पर्ने थियो। रमाइलो थियो त्यो, रमाइलो छ त्यो बेला।
रमाइलो रहेछ नि। हजुर, अहिले चाहिँ के बेच्नुहुन्छ?
अलिक के बेच्दिनँ, कलाकार मात्रै।
ए जस्ट कलाकारिता मात्र।
आफूले, मैले यही भन्दैछु, आफूले रोजेको बाटो होइन, अहिलेसम्म काम गरिरहेको छु, यही खुसी लाग्छ। अरू अरू किन के चाहियो?
हजुर।
यस्तो साथीभाइहरू छन्, हरेक कुरामा साथ दिने साथीहरू छन् होइन, कसैलाई कसैको दुई पैसा खाएको छैन, कसैले चित्त दुखाएको छैन होइन, त्यसैमा खुसी छु म।
तपाईँहरू कति लक्की साथी जस्तो लाग्छ कि मलाई। जस्तै मैले कति मान्छेहरूलाई सोधिएँ भने चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अहिलेको टाइममा साथी नै भेटिँदैन। साथी त भेटिन्छन् तर साथीको नाममा धब्बाहरू भेटिन्छन्। राम्रो साथी त मेरो कोही पनि छैन भनेको धेरैले सुनाउँछन् कि ती चिजहरू। तर तपाईँहरू यति धेरै प्राउडली भनिरहनु भएको छ कि हो मसँग यस्तो साथी छ जो साथी चाहिँ मेरो हर समय साथमा छ भनेपछि तपाईँहरू चाहिँ एकदमै लकी मान्छे हो नि त।
मतलब राम्रो साथी हुन स्वार्थ पाल्नु हुन्न क्या, सबै कुरा मनैदेखि खोल्नुपर्छ क्या।
त्यो त दुवैतर्फबाट चाहियो नि।
यस्तो यस्तो अब आर्थिक कारोबारमा पनि कोही धेरै जस्तो क्लियर हुनुपर्छ क्या, यति पैसा आएछ यति गरेछ।
हो हो, क्लियर हुनु पर्यो।
एक त हामी आर्थिक कारोबारको साथी नै होइन, हुन्छ सापट पनि ल्याएको छु होइन, सँगै काम पनि गरेका छौँ होइन, त्यस्तोमा आर्थिक कारोबारमा के एक थोपा तलमाथि केही पनि छैन।
आर्थिक कारोबार त कहिलेकाहीँ परिहाल्छ नि, मान्छे न हो। हाम्रो विनोद चौधरी सरलाई त पर्छ होला कहिलेकाहीँ, होइन? हामी त नर्मल मान्छे हौँ, तर लिएपछि फिर्ता गर्न पनि जान्नु पर्यो नि।
पऱ्यो पऱ्यो।
त्यसले त सम्बन्धलाई टिकाउने हो नि। लिन चाहिँ जान्ने, फिर्ता गर्न चाहिँ बिर्सिने भयो भने त।
अनि त्यो स्ट्याटस देखेर आउँछ निर्मल दाइले, निर्मल दाइको कति पैसा खाएको पनि
निर्मल शर्मा सरको त मैले स्ट्याटसहरू यति धेरै देख्छु, अनि बेला बेला कलमा पनि कुराकानी हुन्छ कि यस्तो मिठो स्ट्याटस तपाईँलाई कहाँबाट फुर्छ भनेर सोध्छु कि।
उहाँको उधारो धेरै खाएको जस्तो लाग्छ।
तिमीले पनि गएको छ क्या?
म छैन दाइ, my dear छ दाइ, दाइसँग त मेरो त्यो मसँग कसैसँग मैले कसैसँग लेना देना, कसैको दुई पैसा लिनु छैन, कसैको दुई पैसा दिनु पनि छैन, त्यस्तो खालको मान्छे म
तपाईँहरूले अहिलेसम्म एकअर्कालाई भन्न छुटाउनु भएको, भन्न नसक्नु भएको अथवा भन्ने मौका नमिलेको छ भने मिठा दुई शब्दहरू, धन्यवाद सहितको शब्दहरू केही दिनुहोस् न साथीलाई।
होइन। अब उसको मन भनेको मेरो मन हो, मेरो मन भनेको उसको मन हो। हामी बिचमा त्यस्तो केही कुरा खुलाउनै पर्ने जस्तो लाग्दैन। म हरेक कुरा उसको पसलमा जाँदाखेरि सबै कुरा सेयर गरेर हुन्छु होइन, चाहिँ केही त्यस्तो छैन, केही भन्ने पर्ने कुरै छैन। तर यति चाहन्छु कि उसको चाँडै बिहे होस्,
बिहा गर्नु पर्यो।
लास्टमा आएर त्यही हो नि।
होस् होइन, एउटा चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ, एउटा जीवनसाथी चाहिन्छ जस्तो लाग्छ।
उहाँलाई के भन्न चाहनुहुन्छ? तपाईँको त जीवनसाथीको अपेक्षा गर्नुभएको छ।
होइन, उसले त पहिल्यैदेखि भनिरहेको हुन्थ्यो होइन, यसो गर्नुपर्छ गर्ने भने। त्यो चिज मैले अब उसको कुरोलाई त्यस्तो लिएको पनि छैन, हो ठिकै कुरो गरे हो उसले पनि। त्यो भएकोले हाम्रो उसले भने जस्तै त्यस्तो केही छैन हामी बिचमा। अहिले नै भने नि मैले, आउँछ कुरो सुरु हुने नै आर्ट लाइनको कुरोदेखि सुरु हुन्छ, यसै ख्याल ठट्टा गऱ्यो हिँड्यो, अब आवश्यक पर्ने बेलामा उसले उसलाई फोन गर्यो, उसले उसलाई फोन गर्यो, बस्यो।
हजुर हजुर
अब ऊ पनि आफ्नो अब काम छोडेर त पहिला जस्तो त हिँड्ने सिचुएसन त हुँदैन, केही पऱ्यो भने फोनमै हुन्छ, आउन भन्यो।
हजुर
अनि कहिले काहीँ त्यस्तो हुन्छ, कति दिन पछि आएको तिमी, कहाँ बेपत्ता, पैसा कमाएर होला नि भने छैन, यताउता हल्लियो, अब फुर्सद भयो बेलामा आएको भन्छ, यसरी नै चलिरहेको हुन्छ हाम्रो, त्यस्तो केही छैन भन्नु।
हजुर, धेरै धन्यवाद हाम्रो सोमा आइदिनु भयो र हाम्रो रोयल ब्लू स्पोन्सर हुनुहुन्छ। तपाईँहरूलाई बोल्दा बोल्दा तिर्खा पनि लाग्यो होला, रोयल ब्लू पिउन सक्नुहुन्छ।
धन्यवाद धन्यवाद बहिनी।
धन्यवाद।
र हामी तपाईँलाई चाहिँ लास्टमा गिफ्ट पनि दिन चाहन्छौँ। हाम्रो रोयल ब्लू स्पोन्सर हुनुहुन्छ। कस्तो लाग्यो हजुरलाई टेस्ट पानीको? हुन त पानीको टेस्ट सबै एउटै नै हुन्छ।
त्यो एउटै हुन्छ भन्छ होइन, यो फरक जस्तो लाग्यो मलाई है।
राम्रो छ, फरक छ।
हजुर
अरू अरू कुनै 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 पानी त खाँदाखेरि नै गनाउने त्यस्तो टाइपको पनि हुन्छ, कस्तो कस्तो स्वाद हुन्छ,
कस्तो कस्तो हुन्छ होइन, यो फेरि अर्कै खालको छ फेरि।
हजुर, रोयल ब्लू हाम्रो स्पोन्सर हुनुभएको भएर हामीले अगाडि राखेका छौँ।
नेचुरल स्वाद आउँछ।
धेरै धन्यवाद हाम्रो सोमा आइदिनु भयो यसको लागि। हामी तपाईँहरूलाई अन्तिममा दिन चाहन्छौँ यो गिफ्ट, 25 वर्षदेखिको विश्वास, बर्जर पेन्ट्स।
धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद, मिल्ने साथी लिएर आइदिनु भएको छ।
हस् बाबाजी,
25 वर्षदेखिको विश्वास बर्जर पेन्ट्स तपाईँहरूलाई दिन चाहन्छु।
thank you, thank you so much.
हस्, thank you.
मेरो एउटा साथी छ। Title sponsor
Berger Paints.
powered by LIC Life Insurance Corporation, supported by
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle, Current 3X Spicy Noodles.